हामी चाहिँ अहिले अब सिलिचुङको चाहिँ शिखरमा चाहिँ हामी यहाँनिर दर्शन गर्दै सबैजना अभियन्ताहरू यसरी चट्टसँगले चाहिँ सबैजना हुनुहुन्छ। यसरी तैनात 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 हाम्रो ल है ल है जैसा ल यसरी तैनात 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 तैनात। ल ठिक छ, यतिको डटफट ल ल यतिको चाहिँ डटफट हुनु पर्यो है त। ल यसरी चाहिँ आइपुग्यो हाम्रो बहिनी, स्या स्या र फ्या फ्या स्या स्या र फ्या फ्या गर्दै आइपुग्यो।
को को नि
ल स्याट्टसँगले सबैजना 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 आइपुगे। ल यसरी चाहिँ हामी तपाईँलाई चाहिँ मनोरम दृश्य, हजुर
ए उसको लागि
मनोरम दृश्य। ल आउनुहोस्, तपाईँको यहीँ त्यही इन्टरभ्यू लिइदिन्छु।
ओके।
ल मनोरम दृश्यमा यहाँ उभ्नुहोस्। दाइ आज चाहिँ हाम्रो 2 दिन सङ्घर्षपूर्ण यात्रा भयो होइन।
यस,
स्याट्टसँगले यहाँनिर हामी अब सिलिचुङको चाहिँ शिखरमा आएर चाहिँ दर्शन गर्नु पाउँदा चाहिँ कतिको आनन्दित हुनुहुन्छ अथवा के कस्तो महसुस बनाउनुहोस् न।
एकदम महसुस आनन्दी, एकदमै हर्ष उल्लास। सुम्निमा पारुहाङको चाहिँ एउटा साल्पा सिलिचुङमा सिलिचोमा आउनु पाउँदाखेरि कम्ता खुसी लागेको छैन हौ।
ए
हाम्रो एउटा जे होस् दुःखको मिहिनेतको परिश्रम पनि हो यो, होइन? त्यसले गर्दाखेरि एकदम खुसी पनि लागिरहेछ। जहाँ दुःख होइन त्यहाँ सुख अवश्य आउँछ। त्यसले गर्दाखेरि आज हामी यहाँ आइपुगेको छौँ, एकदमै खुसी लागिरहेछ। योलाई चाहिँ हामी पक्कै जय जय गर्छ भन्ने हाम्रो साथमा सिलिचुङले गर्छ भन्ने एउटा विश्वास त छ। त्यसले गर्दाखेरि हामी 3 घन्टामा हामी ठ्याक्क लगभग 3.5 घन्टामा यहाँ आइपुग्यौँ, होइन त?
ल ल ठिक छ।
हामी ठ्याक्क उयोबाट पोखरीबाट।
अनि दाजु, अनि के यात्राको बारेमा चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभयो? हिजो हामी बिहान 3 बजेको यात्रामा तयार गरेर हिँडेको मान्छे धरानबाट आज 2 दिन भइसक्यो, त्यसको अनुभव चाहिँ बताइदिनु पर्यो।
ए यात्राको लागि एकदम दुःख लाग्दो कुरा पनि छ, होइन? एउटा यात्रा हामीले धेरै सङ्घर्ष गऱ्यौँ, कति लड्दै कति पढ्दै, होइन? यसमा अब विशेष गरी त हाम्रो खगेन सरको लडाइँमा म चाहिँ साह्रै दुःख लागिरहेको थियो। टाउको नै फुट्थ्यो ठ्याक्कै एकैचोटि। त्यो हेलमेटको क्लिप नलाएको खन्दामा हेलमेट चाहिँ पुरै पल्टिँदै पल्टिँदै तल झरिरहेछ, मान्छे चाहिँ एकदमै उत्तानो परेर चाहिँ बाइकले थिचिरहेछ हो। अब म भर्खर भर्खर म यता अर्को पल्सरलाई उकालो चढाएर चाहिँ नि पार गरेँ, होइन? त्यसपछि यसो फर्केर तलतिर हेर्दा त खगेन सर चाहिँ उत्तानो परेर बसिरहेछ हो। ओहो, म फेरि कुदेर झरेँ। अनि त्यसपछि बाइकलाई उचालेर दुईजना भएर माथि चढायौँ। त्यसो गर्दाखेरि साह्रै त्यो चाहिँ त्यो पल, हिजोको पल चाहिँ एकदमै दुःखदायी, एकदम दुःख लाग्दो कुरा पनि हो, होइन?
दुःख भन्दा पनि अविस्मरणीय होइन, राम्रो कामको लागि जे भयो अहिले हामी यहाँ आइपुग्यौँ त होइन त र।
एकदमै किनकि आज राम्रो हुनु थियो नि त, आज खुसी हुने थियो। त्यसले गर्दाखेरि एकदमै खुसी लागिरहेछ। हिजोको क्षण त हामीले अहिले बिर्सिसक्यौँ, होइन? बिर्सिहाल्यौँ। त्यसले गर्दाखेरि हिजोको पनि एउटा ठुलो ठुलो एउटा हाम्रो ऐतिहासिक यात्रा भएको छ, होइन?
यात्रा थियो, यात्रामा चाहिँ हाम्रो अलिकति दुःखदायक घटनाहरू त भइहाल्छ।
एकदमै ऐतिहासिक यात्रा भएको छ। हामी खोला यहाँ चाहिँ कम्मरको चाहिँ एउटा खोला पनि तारेर अनि बाइक चाहिँ बुलेट बाइकहरू तारेर हामी यहाँसम्म आइपुग्यौँ, होइन?
ल ठिक छ।
त्यसले गर्दाखेरि हिजोको चाहिँ एकदम ऐतिहासिक र सुम्निमा पारुहाङ पनि ऐतिहासिक यात्रामा हामी यहाँ आइपुगेको छौँ।
ल
एकदम सिलिचोङमा हामी अहिले चाहिँ हामी यहाँ उपस्थित भएर हामी दर्शन सर्शन पनि गरिसक्यौँ, होइन?
जस दर्शन गरेर चाहिँ अब सबै दुःख पीडाहरू चाहिँ बिर्सियो होइन त, बिर्सियो होइन त।
यहाँ आइपुग्नु पाउँदाखेरि एकदम खुसी, एकदमै खुसी लागिरहेछ। त्यसले गर्दाखेरि एकदम सलाम छ हाम्रो साथीभाइहरू, हाम्रो अभियन्ताहरूलाई, होइन?
ल ल अन्तिममा
एकदम
हाम्रो अनलाइन मिडिया कोका अनलाइन मिडिया कैलाश सरलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, उहाँको अलिकति कस्तो भने दुःख लाग्दो कुरा पनि हो।
दुःखै दुःख भयो हिजोको यात्रा, दुःखै दुःख भएन।
हामी सँगसँगै आउँदाखेरि मोबाइल पनि हरायो, होइन? आइफोन मोबाइल हरायो। त्यसले गर्दाखेरि रिटर्न ब्याक हामी गएर खोज्यौँ पनि, होइन?
खोज्यौँ हामीले आधी घन्टाभन्दा लामो बाटो।
उता पनि खोज्यौँ तर भेट्नु सक्यौँ। त्यसले गर्दाखेरि फेरि आउँदाखेरि अब खोला तर्नु सकिएन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ गाडीमा आउनुभयो र हामी छुट्यौँ। फेरि छुटेपछि हामी फेरि भन्ने ठाउँमा हामी बस्यौँ। त्यसले गर्दाखेरि अहिले बिहान हामी साल्पा सिलिचोङ ठ्याक्क आइपुग्दाखेरि खुसी रमणीय दृश्य हामी हेर्नु पाउँदा एकदम खुसी लागिरहेछ। त्यसको लागि सलाम छ, एकदमै धन्यवाद छ एकदम कोका अनलाइन मिडियालाई हो।
हामीले सम्झिरहेछौँ होइन त, एनी टाइम सम्झिन्छौँ होइन त।
एकदमै एकदम सम्झेर। ओके,
ल यसरी चाहिँ हाम्रो अर्को तर्फबाट हाम्रो यहाँ दुईजना सरहरूलाई चाहिँ जानकारी लिनको लागि राजकुमार सर र
नमस्ते, धन्यवाद खगेनजीलाई।
हाम्रो झन्डा खोइ।
हाम्रो होइन के पनि भयो भन्नु त विक्रम मगरजीसँग चाहिँ अब सानो कुरा सोधेँ मैले।
भन्नु न।
ल राजकुमार सरबाटै जानकारी लिएँ। ल
धन्यवाद, नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई।
हजुर,
किनभने हामी एउटै टिममा सँगसँगै हिजोको दिनको ठुलो चुनौती, जिन्दगीकै फर्स्ट चुनौती हो मेरो लागि।
हो
त्यसमा पनि हामी सहकर्मी सँगै सँगै आएको, अब बाइकमा आउने हाम्रो निर्णय भएपछि बाइकमा आयौँ। त्यो चुनौती पार गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कति ठाउँ लडियो, कति ठाउँ पल्टियो, कति
के को नाम त? अमृत अमृत राई।
ठाउँ लडियो।
हजुर, ल अहिले एकछिन एक दुई शब्द भन्नु ल, यो हाम्रो उसलाई दिनुपर्ने कि मिडियालाई।
त्यो गर्दा गर्दै भए पनि अब यो सुम्निमा पारुहाङको प्रतिभा, मतलब सुम्निमा पारुहाङलाई चाहिँ अब एउटा मागलाई चाहिँ उहाँको पार पक्रिनु दर्शन गर्न चाहिँ हामी जसरी भए पनि सफल भयौँ। यो सफलता भनेको सबैको सफलता हो। किनभने एउटा मेयर साहब, धरानको मेयर साहब हर्कराज साम्पाङज्यूले भन्नुहुन्छन्, असम्भव नै के छ र, हामी जुट्ने भए, विभाजनको पर्खाल टेकी माथि उठ्ने भए। भनेपछि यो असम्भव कुरोहरूलाई पनि सम्भव सुम्निमा पारुहाङले बनाइदिनु भयो।
लडे ल ल
हामीले एउटा आँट र हिम्मतले सुम्निमा पारुहाङको दर्शन गर्न लगभग लगभग 4000 मिटर माथिको उचाइ होला,
होइन 4000 होइन 400, 4100 मिटर अग्लो।
4100 मिटरको उचाइमा रहेको एउटा तपाईँको सुम्निमा पारुहाङको मूर्तिलाई दर्शन गर्न पाउनु नै एउटा सबैभन्दा ठुलो गौरव हो, यो खुसी हो।
ल ए ल ठिक।
त्यो भएकोले गर्दाखेरि अलिकता मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा अब हामी साथी साथीमा अलिकता छुट्न पर्यो,
मिसअन्डरस्ट्यान्डिङ भन्नाले यो अब माहौलै त्यस्तो भएकोले गर्दा होइन त।
माहौलले छुट्न पर्यो, तर त्यसमा दुखी छु।
ल ल ल ल दुखी होइन, दुखी हुनु चाहिँ परेन।
दुखी सँगसँगै अहिले चाहिँ सुम्निमा पारुहाङको प्यार पक्रिनको लागि हामी सँगै एकसाथ जुट्न पाएकोले गर्दाखेरि एकदम खुसीले गदगद भएको छु। अहिले त भन्नुपर्दाखेरि 2 घन्टा अगाडि आए पनि 2 घन्टा पछाडि जाने निर्णय गरेको छु
ल ल
2 घन्टा छोडेर
मैले।
ठिक छ ल है त, यति यति
आए पनि
2 घन्टा छोडेर आए पनि नि 2 घन्टा पछाडि सँगै लगेर जाने, सँगै
जाँदा त सँगै जाने हो।
ल ठिक छ, यतिको लागि होइन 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 ठिक छ ठिक छ।
हिँड्ने। के उहाँ पनि हुनुहुन्छ एकजना। हाम्रो धेरै चुनौतीहरू छन् यो।
यसरी चाहिँ ल एकछिन एकछिन, यसरी चाहिँ हाम्रो राजकुमार सरले आफ्नो अनुभवहरू बताउनु, धन्यवाद है राजकुमार सर।
ल
यस्तै क्रममा चाहिँ हाम्रो अर्को साथी
ल मेरो चाहिँ अब के अरे केही छैन खासै, अब राम्रैसँग आइपुग्यो, त्यही नै ठुलो कुरा हो।
विक्रम सरलाई चाहिँ सोधेँ। हजुर हजुर
जहाँ यहाँसम्म आइपुग्नुको लागि हामी धेरै एकछिन 1.5 घन्टा 1.5 घन्टा भनेको छ, फेरि हामी 1.5 घन्टा हिँडिसकेर पनि 1.5 घन्टै भनेको छ। त्यो चाहिँ अब अलिकति हामी अलि 1.5 घन्टा त हिँडिसक्यौँ, फेरि पनि 1.5 घन्टै भनिरहेको छ, त्यो अनि गाह्रो भयो क्या त्यहाँ चाहिँ।
ठिक छ ठिक छ। जे होस् अन्तिममा यात्रा त सफल भयो नि त होइन?
सफल भयो, यात्रा सफल हुनु नै।
सफल भयो, राम्रैसँग आइपुग्यो।
ल ल thank you thank you ल thank you ल ल। यसरी नै यसै क्रममा चाहिँ हाम्रो सर अमृत राई सर हुनुहुन्छ। ल यसलाई उहाँलाई चाहिँ एउटा जानकारी लिनको लागि। सर के हाम्रो यात्रा जस 2 दिनको धरानदेखि आजसम्म चाहिँ दुई दिन रेगुलर छ र यस बिचमा चाहिँ कस्तो अनुभव गरिराख्नु भएको छ? जस अहिले सिलिचुङको शिखरमा हुनुहुन्छ।
अनुभवहरू भन्नुपर्दा दुःखदायी पनि छ, सुखदायी पनि छ। दुई दिनको यात्रा हिँडेर आएर दुःखपूर्ण कष्टपूर्ण भोगेर अहिले एकदम सुखपूर्ण अनुभूति गरिरहेछौँ हामी।
हजुर।
त्यस्तै भयो। अब कसैले बाइकमा आउने भयो, कोही के भयो, अब कतिपयको बाइक बिच बाटैतिर राखेर आइरहेछौँ। तपाईँको पनि पक्कै पनि बिच बाटैमा राख्नु भएको छ होला, गाडीमा आउनुभयो। त्यस्तै छ हाम्रो दुःख पछिको सुख अहिले हामीले अनुभव गरिरहेछौँ होइन।
अनुभव गरिरहेको छौँ होइन त। यहाँ चाहिँ सिलिछोको
अहिले हाम्रो सिलिछो, हामी सिलिचुङ सिलिचुङ भन्दो रहेछौँ, तर वास्तविक चाहिँ सिलिछो रहेछ।
ल है त, यहाँनिर मैले देखाएँ, यहाँनिर सिलिछो रहेछ।
त्यो
अनि यसरी सिलिछोलाई चाहिँ प्रोनाउन्सिएसन हामीले चाहिँ सिलिचुङ सिलिचुङ भनेर, तर ठिकै छ।
हामी चाहिँ वास्तवमा सिलिछो रहेछ।
यसरी चाहिँ हामीले जानकारी दिएँ।
अनि यहाँ देखियो, त्यही भएर अहिले हामी सब पिटमा पुगेर एकदम साथीभाइ
ल
भोलि आउन सकिन्छ कि सकिँदैन
सबै मिलेर फोटो सेसनको पुरा कार्यक्रम भइरहेछ होइन।
खुसी नै हुनु, जस खुसी नै हुनुहुन्छ नि त।
जानमा दुःख त आफ्नो ठाउँमा छँदैछ, जाने क्रममा आफ्नो दुःख छँदैछ, तर अहिले हामी एकदम ह्याप्पी छौँ सबै।
हजुर हजुर, खुसी हुनुहुन्छ नि है। हजुर ल ल ल ल ल ल ल ल ल धन्यवाद।
रक्षा पनि पुरा ह्याप्पी मुडमा हुनुहुन्छ, झन्डा फ्ल्याग लिएर पुरा दिइराख्नु भएको छ।
ल ल धन्यवाद है त हजुर सरलाई। ल नाम भनिदिनुहोस् हजुरको।
धन्यवाद धन्यवाद हजुर। मेरो अमृत राई, धरान 16
धरान कति? 16 कति कुन चोकमा हो?
जनपद चोक मेरो।
ल है त, हामी एउटै चोक 16 भएछौँ त। ल धन्यवाद।
ल ल।
र यसै क्रममा हाम्रो भ्लगर अथवा मिडियाकर्मी जे भने पनि हाम्रो चर्चित बहिनी रक्षा बहिनी हुनुहुन्छ।
प्यारी प्यारी कान्छो श्रमदाता है।
ल रक्षा बहिनी, ल आज भन्नाले 2 दिनको अनुभव भन्नु पर्यो यहाँ हाम्रो मिडियाकर्मीलाई।
कोका अनलाइन मिडियामा सम्प्रेषण हुँदैछ है। ल
1.5 घन्टा,
ओहो,
ल
हामीलाई त 3 घन्टा भन्छ।
तपाईँ जति पनि कोका अनलाइन मिडिया हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई सेवा नमस्कार।
राजेश दाईलाई कहाँ भेटाउनु राजेश दाई?
अहिले चाहिँ हामी सिलिचोमा छौँ।
उहाँलाई सोध्नु न, सुतेर
हजुर
सिलिचुङ भन्थ्यौँ तर सिलिचो रहेछ मेन।
1.5 घन्टा सुतेर फर्केको मान्छे दुईचोटि
हो। तर
सिलिचो
उहाँले अलिअलि
अनि तर किन यहाँ छोड लेखिरहेको छ त?
सिलिचो लेखिरहेको छ त,
सपना बहिनी अनि
ल यसरी
सिलिचो भनिएको छ।
ए हो
वास्तविकतामा के हो तपाईँहरू नै छुट्याउनु होला।
तपाईँहरूले कुरो गरेको चाहिँ भनेन होला नि।
अनि हाम्रो हिजो धरानदेखिको यहाँ
फोन पहिला
दुई दिनको यात्रा
साल्पा 2 दिनको यात्रा थियो साल्पा सिलिचुङ। बल्ल बल्ल अहिले चाहिँ हामी सिलिचुङ चुचुरोमा आएर चाहिँ हामीले नेपालको झन्डा फरफराइरहेका छौँ है, तपाईँहरूले देख्न सक्नु भएको छ।
शिखरमा शिखरमा ल ल ल ल
अनि एकदमै गाह्रो भइरहेको थियो होइन, आफ्नो ज्यानलाई थाती राखेर होइन म जानै पर्छ, माङलाई भेट्नै पर्छ भनेर माङको कृपाले उहाँहरूको इनर्जीले चाहिँ हामीलाई यता तानेको हुनाले चाहिँ हामी यहाँ आएर चाहिँ आफ्नो माङसँग आफ्नो कुराहरू आफ्नो आफ्नो भावहरू प्रकट गऱ्यौँ होइन।
चिन्तित छ साथी छोडेकोले गर्दाखेरि तर के बोल्नै सक्ने भएको थिएन।
अनि त्यही भएर रमाइलो भइरहेछ। अघि त सास फेर्नु पनि गाह्रो भएको थियो भने अहिले त एकदम खुल्ला खुल्ला आनन्द भइरहेछ।
जे ह्याप्पीले नै सबै दुःख पीडाहरू चाहिँ बिर्सियो नि त।
हजुर, आनन्द।
ल ठिक, thank you ल, Thank you ल बहिनीलाई।
Thank you दाजु, धन्यवाद तपाईँलाई।
ल ल यसै क्रममा ल यहाँ फ्रेममा आऊ ल दुईजना।
सुत्दै आएको यसरी त्यो पनि पाठो रहेछ मान्छे
ल यसरी हाम्रो खतरा अभियन्ता समला बहिनी र के अरे जोइ साफ हुनुहुन्छ।
त्यहाँ सुत्यौँ अनि माथि आएर एकछिन
ल एक शब्दमा, ल एक दुई शब्दमा दाइ आइपुग्नु भयो च्याट्टसँगले सिलिचुङको शिखरमा चाहिँ यहाँनिर दर्शन गर्न आइपुग्नु भयो।
आयौँ है सिलिचुङ खतरा आइपुग्यौँ है हामी।
ल अब झन्डाको चाहिँ हाम्रो पनि अब खतरा युटिलाइज हुन्छ यो चाहिँ हाम्रो जय साल्पा सिलिचुङ होइन त दाजु?
ए झन्डा फरफराइयो।
क्या कस्तो अनुभव गर्नुभयो च्याट्टलो भनिहाल्नुहोस्।
एकदम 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 एकदम।
झोला सोला राखेर लु यतातिर आएर भन्नुहोस् त।
अब झोला राखेर खतरा खतरा भिडियो लिइन्छ।
यसरी चाहिँ हाम्रो दाइ आइपुग्नु भयो। यो मनोरम दृश्य अवलोकन गर्दै यो पुरा साल्पा सिलिचुङको चाहिँ सिलिचुङको शिखरमा चुचुरोबाट चाहिँ वरिपरि पर्वत पहाडका चुचुराहरू देखिएको छ। र विशेष गरी चाहिँ यो पर बादलको घुम्टोभित्र चाहिँ हिमालका श्रृङ्खलाबद्ध श्रृङ्खलाहरू चाहिँ देखिएको छ। यसरी तल ए ए ए ए यसरी तल तल चाहिँ चट्टानहरू देखिएको छ। यसरी चाहिँ राम्रो राम्रो मनमोहक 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 दृश्य देखिएको छ यता। ल ल ल हाम्रो समीर सर यहाँ हुनुहुन्छ। ल समीर सर, हामी कति समय बस्छौँ यहाँ अब?
अब हामी हिँडिसक्छौँ, मेयर साहब हिँडिसक्नुभयो, ढुङ्गा माटो र भैरुङ पाते उहाँले बोकेर यहाँबाट निस्किसक्नु भएको छ।
ए मेयर साहब हिँडिसक्नु भयो नि त? हजुर हजुर हजुर।
अब हामी सबैले बोकेका छौँ, यहाँ आउनेहरूले पक्कै पनि सबैले बोकेका छ, बोक्नुपर्छ फेरि होइन। र अब तल चाहिँ हामी जल लिएर जाने भन्ने कुरा भएको छ तलबाट। अब जाने तल जल लिएर जाने, अब ओह्रालो हामी छिटो भैरुङ पाते खै यहाँ अब कता चिन्दिनँ पनि धेरै
भैरुङ चाहिँ कुन हो? भैरुङ पातको चाहिँ हो
यहाँ अहिले
त।
हो
बहिनीले निकाल्नु भएको थियो।
अब कस्तो भने नि, हामी 8 बजी हिँडेको होइन, 9 10 11 12 1 2 भनेपछि 6 घन्टा लागेको छ हामीले आइपुग्नुलाई।
ए हो हो हो
अब यहाँ चाहिँ साथीहरूले धेरैले चाहिँ कुरा गर्छ यस्तो उस्तो, तर यो जोक गर्ने कुरा होइन रहेछ है।
होइन होइन होइन, यो एकदम एकदम यो ग्रेट टास्क हो यो।
है यो देख्दा चाहिँ एउटा डाँडादेखि चाहिँ यहाँ 4-5वटा डाँडा कट्नु पर्दछ।
हो हो
त्यो एउटा डाँडाले छेकेर चाहिँ यो थान देखिँदाखेरि चाहिँ हो कि जस्तो लाग्दो रहेछ, यहीँ होला जस्तो, तर होइन रहेछ है साथी, धेरै गाह्रो छ।
यो जस सङ्घर्षपूर्ण यात्रापछि यहाँ चाहिँ आएपछि एकदम रिलिफ हुन्छ नि त एकदम।
फ्री भयो, रिलिफ भयो।
ल
तर एउटा चिज चाहिँ मैले भन्नु पर्यो कि सबैजनालाई पानी अत्यन्तै धेरै बोक्नको लागि अनुरोध गर्न चाहन्छु।
हजुर
यति धेरै सर्टेज हुँदो रहेछ पानीको है, त्यस्तो छ अब के गर्नु, आउँदाखेरि पानी हुँदैन नि त।
यहाँ आउँदाखेरि चाहिँ है त। हो ल ल ल ल ल thank you है त समीर सर। ल हामी समीर सरले चाहिँ जानकारी गराउनु भयो। तपाईँहरू चाहिँ यहाँनिर सिलिचुङ शिखरमा चाहिँ यहाँनिर आइपुग्नको लागि चाहिँ विशेष गरी पानी अथवा केही लेक नलाग्ने, हाई नलाग्ने आइटमहरू चाहिँ लिएर आउन जानकारी गराउनु भयो। र यसरी चाहिँ हामी यहाँनिर तैनात छौँ। यसरी सबैजना तैनात हुनुहुन्छ। अब बादलले पनि घेरिरहेको अवस्था छ, हावा पनि चलिरहेको अवस्था छ। यसरी चाहिँ हाम्रो यात्रा अन्तिम डेस्टिनेसनमा छौँ। ल है म दाइ, ल है राम्रो दिनु पर्यो है।
राम्रो आशिक वरदान माग्नु है मनी सर।
यसरी हाम्रो मन्दिरले चाहिँ दिइराख्नु भएको छ है। ल यसरी स्याट्टसँगले दिइराख्नु भएको छ है त। ल दक्षिणा चढाइसक्नुभयो दाइले, मणि दाइले जे होस् पारित गर्नुभयो। हाम्रो टेस्ट टास्क पुरा भयो नि त।
मोहन दाइ, ल ल ल ल, तपाईँको सोचेको ताकेको पुरा होस् है त।
एकदम एकदम पुरा भयो हजुर, एकदम पुरा भयो, टिको पनि लगाइयो है, लगाएँ म त टिको पनि ल।
ल ठिक छ, ल ल ल ल ल ल ठिक छ, ल ठिक छ, पुरा होस् होइन।
यहाँको
ल ल ल ल ठिक छ, यसरी ल ल जय होस् जय होस् जय होस्। यसरी तैनात तैनात लाइनबद्ध सबैजना हामी यसरी सुन्दर दृश्य अवलोकन गर्दै। ए सुन्दर, ए सुमन भाइ यतिको चाहिँ हुनु पऱ्यो है। ल यसरी तैनात छ। ओ युवा भाइ आउनु पऱ्यो है, ल है आइसक्यो आइसक्यो, फाइनल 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 फाइनल। ल यसरी फाइनल डेस्टिनेसन हामी चाहिँ तल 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 तलबाट यो बादलको घुम्टो मुनिको लाइनबाट चाहिँ हामी बाटो चाहिँ आइपुगेका छौँ है त। ल हजुरहरू यसरी चाहिँ साल्पा सिलिचुङ आउँदा चाहिँ विशेष गरी पानी पर्याप्त मात्रामा पिउने पानी बोक्नुहोस् होला, अनि बोक्नु अनुरोध गर्दछु। अनि खानेकुरा हाइर नलाग्ने चिजहरू यसरी अनुरोध गर्न चाहन्छु है त। सबै साल्पा सिलुङ चिरुङमा चाहिँ हाम्रो यात्रा अब दर्शन सबै पुरा भएको छ। जय साल्पा सिलिचुङ, जय सुम्निमा पारुहाङ, जय देश, जय माटो, जय श्रम संस्कृति, सबैको जय होस्। Thank you thank you thank you thank you thank you thank you thank you. ल ठिक छ।
जीवनभरि शब्दले बयान गर्न नसकेला, तर सङ्घर्षमय रह्यो। तथापि पनि हामी एट the top हामी यहाँ आइसकेको छौँ। हाम्रो सङ्घर्ष गरेको अनुसार हामीले यति सन्तुष्ट, यहाँ बसिसके पछाडि मनको शान्ति पनि फिल भइरहेको छ। अनि यहाँ डाँडा काँडा हाम्रो देशको प्राकृतिक मनोरम भएको हाम्रो यहाँ स्थल, धार्मिक स्थल किराँत घरहरूको होइन, त्यही भएको कारणले पनि I feel so much peace. तर एकदम कठिनाइ चाहिँ के रहेछ भने यहाँ यात्रा चाहिँ के के भइदियो भने पानी अमृत भएर आउँदो रहेछ क्या यहाँ चाहिँ।
यात्रा होइन, हो,
जस्तै पानी चाहिँ हामीले थोरै मात्रामा बोक्यौँ, तथापि पानी चाहिँ एक्सिड युजमा ल्याउनु पर्दो रहेछ क्या, डिहाइड्रेट हुने बढी होइन। अनि अल्टिट्युड सिकनेस इभन मलाई फिल भयो, अल्टिट्युड सिकनेस, मुटु ढुकढुक ढुकढुक गर्छ, हातको यस्तो यस्तो है बढाउँछ यस त्यो भएको कारणले म त अलमोस्ट लेट डिले नै आएँ।
खुट्टाहरू लरबराउने होइन।
अब now we should have to move हाम्रो टिमलाई होइन, मैले तपाईँहरूलाई यो जानकारी गराउँछु।
तर अन्तिममा होइन सबैजना यहाँनिर साल्पा सिलिचुङमा आउनु चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के टिप्स दिनुहुन्छ यहाँ दर्शन गर्नुको लागि अथवा तीर्थयात्रा गर्नुको लागि?
अलमोस्ट सर्वप्रथम त यो हाइटमा आउनु नै तपाईँहरूलाई एउटा धार्मिक आस्थाको प्रतीक भनेर चिनिन्छ। तथापि पनि तपाईँहरूको आस्थालाई भरपूर नगर्नको लागि तपाईँहरूले चाहिँ पानी चाहिँ एक्सेसिभ मात्रामा ल्याउनु होला। अनि यात्रा अलिकति सङ्घर्ष धेरै नै गर्नुपर्ने हुन्छ। अशक्तहरू कृपया नआइदिनु होला होइन, यो धेरै माथि इभन हाम्रो 4155 मिटर अल्टिट्युड सी लेभलको अल्टिट्युडबाट यहाँ हाइटमा छ। इभन हामी जस्तो युवालाई त अल्टिट्युड सिकनेस फिल हुन्छ भने होइन, उहाँ अशक्तहरूलाई चाहिँ प्लिज प्लिज एभोइड है, किनकि एउटा आस्था हो, आफ्नो परिवारले जो सक्छ त्यहाँबाट गराउनु भन्न चाहन्छु।
ल thank you ल है त सुमन भाइलाई चाहिँ।
हस्, thank you.
जस उहाँ चाहिँ जेनजीको चाहिँ कोअर्डिनेटर अभियन्ता हो, आउनुभयो? कोअर्डिनेटर र जस अध्यक्ष जस लिडर हुनुहुन्थ्यो। ल यसरी चाहिँ स्याट्टासँगले सबैजना अब चाहिँ तल झर्ने क्रममा छौँ है त। जाडो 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 बढिरहेछ। ल ल राजकुमार सर झरौँ होइन त? ल ठिक छ। ल सबैको तपाईँलाई मनोरम दृश्य देखाइरहेको छु। पारी सबै हिमाल भन्नाले पहाडको श्रृङ्खला, साथै हिमालको श्रृङ्खला चाहिँ बादलले छोपेको अवस्था। ल यसरी चाहिँ स्याट्टासँगले ल आज अन्तिम चरणमा हामी अब फर्किने क्रममा छौँ होइन दाजु? ल खै झन्डा ए ल यसरी चाहिँ हामी अब लाग्यौँ है यसरी चाहिँ अब सुम्निमा पारुहाङलाई गर्दै यसरी ल लाग्यौँ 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 तल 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 मिल्छ नि, खतरा खतरा खतरा। ल यसरी क्रममा यसै क्रममा चाहिँ हाम्रो यहाँ हाम्रो पुजारी अथवा के हुनुहुन्छ हाम्रो दाजु नमस्कार है।
ए नमस्कार हजुर।
तपाईँ के यहाँ पुजारी अथवा के हुनुहुन्छ?
होइन, यहाँको समिति भनौँ न।
ए समिति, ए समिति हुनुहुन्छ।
हजुर हजुर
ए अनि यहाँ चाहिँ के विशेष यहाँको आस्था अनि के सम्बन्धी एउटा जानकारी दिनुहोस् न यहाँ तपाईँले सबैलाई।
यहाँ चाहिँ अब जस्तै भनौँ न,
सिलिचुङको यो अब चुचुरोमा आउने।
सिलिछुङको चुचुरोमा आउँदाखेरि चाहिँ एउटा मनोबल बढाउने, एउटा जुन जे चाहिँ मान्छेले सोचिन्छ त्यो मन आकाङ्क्षा पुरा होस् भनेर अब जस्तै यहाँ सुम्निमा पारुहाङलाई अब जप्दै चाहिँ यहाँ आइन्छ।
हजुर हजुर, जस्तै इच्छा
र यहाँ चाहिँ नि अब यसो साधारणतया आफैले यहाँ कोही पुजारी पनि छैन, यो प्रकृतिलाई चाहिँ आफैले पूजा गर्ने प्रचलन छ।
पुजेर
यो चाहिँ करिब पनि अब हामीले सुनेको 500 वर्ष अगाडिदेखि यहाँ चाहिँ नै यसरी नै अब चलिआएको।
ए पूजा गर्दा चाहिँ कस्तो कस्तो विधिले गर्ने, जस्तै यहाँको माटो अथवा ढुङ्गालाई कसरी पूजा आर्चना गर्ने?
अब विशेष गरेर त यहाँ के अरे पञ्चतत्त्वलाई पूजा गरिन्छ, अरू देव देवता अब हरेक उसलाई अब त्यो सोचिँदैन। विशेष गरेर अब जे जे अब पञ्चतत्त्व सम्झेर अब यहाँ देवी देवता जे जे हुनुहुन्छ, देवी देउराली जे जे हुनुहुन्छ, अब चोखो हिमाली देवी देवताहरू के के हुनुहुन्छ ल है मैले अब एउटा मेरो मनबाट सोचेको छु, हजुर, इच्छाएको कुरा, हजुर, त्यसैलाई पुरा होस्।
इच्छाएको होइन कुराहरू होइन, भाकलहरू होइन पुरा होस् भनेर।
अब मलाई जिन्दगीमा एउटा अब सफल यात्रा मेरो सोचेको पुरा होस् भनेर पूजा गरिन्छ।
सो हजुर, जस्तै यसमा के छ, सबै फुको हो कि अब बलिहरू पनि चल्छ? एकदम सबै फुको होइन त, एकदम फुलपाती मात्रै।
चल्दैन यो बलि कहिल्यै पनि, हजुर, हजुर, फुलपाती मात्रै हो।
ल ल,
सकेसम्म भएदेखि गाईको दुध चढाइन्छ।
ए ल, thank you. ल म यसरी जानकारी उहाँले हाम्रो समितिको सरले अब थप हजुरको नाम चाहिँ खुलाइदिनु पर्यो।
मेरो नाम पूर्णप्रसाद नाछिरिङ राई।
ए ल ल ल, धरा यहीँ स्थानीय नै हुनुहुन्छ?
हजुर,
कति बजीसम्म बस्नुहुन्छ यहाँनिर तपाईँ?
म अब 1-1.5 घन्टा बस्छु जस्तो।
तलै बस्नुहुन्छ फेरि नै
म तल माबु बजारमा अहिले चाहिँ त्यहाँ वाबु सलुवा गेट बनाइँदैछ, त्यहाँ जे होस् काम गरिँदैछ है।
बस्नुहुन्छ? हजुर, ए त्यहीँ बस्नुहुन्छ।
हजुर
अनि हामीलाई चाहिँ अब करिब 3 घन्टा 4 घन्टा लाग्यो। अब तपाईँहरू यहाँ चाहिँ अब तपाईँ यहीँ समितिको हुनुहुँदो रहेछ, कति घन्टामा ओहोरदोहोर गर्नुहुन्छ?
हजुर, हामी यहाँ तलबाट माबु बजारबाट यहाँ आइपुग्न चाहिँ 1.5 घन्टा लाग्छ।
ए 1.5 घन्टा है, अनि धेरै डबलै छिटो आउनुहुँदो रहेछ। ल है त, ल तपाईँहरूलाई धन्यवाद, राम्रो काममा लाग्नु भएको छ है त।
हजुर,
ल ल, भनाइको लागि धन्यवाद है त। ल ल, यसरी चाहिँ उहाँले जानकारी गराउनु भयो।
हस्, धन्यवाद तपाईँलाई पनि।
ल यसरी चाहिँ ल है त, जो कोही पनि यहाँनिर साल्पा सिलिचुङको पवित्र धार्मिक देवमा चाहिँ तीर्थस्थलमा चाहिँ आएर चाहिँ ल स्थलमा आएर चाहिँ पूजा गर्नुभयो भने तपाईँहरूले फुको एकदम फुलपाती, दक्षिणा, दुध मात्रै चढाउने भन्ने कुरा यहाँ समितिका सरले चाहिँ जानकारी गराउनु भयो त। ल सबैको जय होस्, सबैको जय होस्, सबैको जय होस्, सबैको जय होस्। Thank you, thank you, thank you, thank you.
थोरै पानी पाउनु त, पानी नपाएर यहाँ कस्तो समस्या भयो।
हजुर यसै नै